Hello guys, welcome to my YouTube channel. तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर गरेर सबैमा पुर्याइदिनु होला। आज चाहिँ तपाईँहरूको माझमा मैले आफ्नै निर्माण व्यावसायिक सधैँ भिडियो लिएर आइसकेको छु। तपाईँहरू यस निर्माण सम्बन्धी कुनै जिज्ञासा छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। कमेन्टको आधारमा फेरि यसको चाहिँ नयाँ भिडियो लिएर आउनेछु। र यो साइट चाहिँ अर्जुनधारा 5 मा पर्दछ। हामीले चाहिँ यहाँ पिलरको काम सकेर चाहिँ हामीले अहिले प्लमको कामहरू गरिराखेको छौँ र हामीले यहाँ चाहिँ बेस बिम नराखिकन काम गरिराखेको छौँ। फेरि यो बेस बिम राखेको छैन भन्दैमा तपाईँहरूले इन्जिनियरिङ नर्म अनुसारको काम होइन भनेर नभन्नु होला। अहिलेको इन्जिनियरिङ मापदण्ड अनुसार हामीले बेस बिम नराखिकन काम गर्दाखेरि पनि हुने नयाँ पोलिसी आएको छ। र त्यसको ठाउँमा चाहिँ हामीले बेस बिम किन राख्ने किन नराख्ने भन्ने कुरामा मैले तपाईँहरूको माझ भिडियो लिएर आइसकेको छु। हामीले बेस बिम नराख्दै गर्दाखेरि चाहिँ हामीले जुन बेस बिमको ठाउँमा चाहिँ हामीले यो पिलरलाई अलिकति पिलरको साइज हामीले बढाएका हुन्छौँ। हामीले यो पिलर चाहिँ 14 बाई 14 राखेर चाहिँ हामीले काम गरेका छौँ।
To the open sky.
plum लाउने कामहरू र हात्ती पाइले लाउने कामहरू पनि सम्पन्न गरिसकेका छौँ।
Whispering
र तपाईँहरू पनि यस्तै आकर्षक डिजाइनमा engineering नर्म अनुसारको काम गर्दै हुनुहुन्छ भने ब्रदर कन्स्ट्रक्सनलाई सम्झन सक्नुहुनेछ।
sing
ल तपाईँहरू पनि यस्तै आकर्षक डिजाइनमा घर निर्माण गर्न सोच्नुहुन्छ भने तपाईँहरूले ब्रदर कन्स्ट्रक्सनलाई सम्झन सक्नुहुनेछ। अथवा डिस्क्रिप्सनमा वाट्सएप नम्बर